साथीहरु, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि आएको छु म तपाईहरु समक्ष नयाँ भिडियो लिएर। आजको भिडियो अलिकति फरक खालको छ साथीहरु। म तपाईहरुलाई सुरुमा नै भन्न चाहन्छु, मैले केही मिस्टेक या केही गल्ती बोलेको छु त्यसको लागि म क्षमा चाहन्छु। हाम्रो धेरै नेपाली दाजुभाइहरू साउदी अरबमा हुनुहुन्छ जो भागेर काम गर्नुभएको छ कम्पनीदेखि, नेपालदेखि धेरै ठुलो सपना बोकेर साउदी अरब आएको हुन्छ र साउदी अरब आएपछि भने जस्तो कम्पनी नपाउने, एउटा काम आएको छ अर्को काम लगाउने, भने जति सेलेरी नपाउने भइसकेपछि कम्पनी छोडेर भाग्न बाध्य हुन्छ हाम्रो नेपाली दाजुभाइहरू। तर कम्पनी छोडेर भाग्नु तपाईँहरूको लागि राम्रो होइन, इलिगल हो यो साउदी अरबमा। कम्पनी छोडेर भागिसकेपछि यसको असर तपाईँलाई नै पर्नेछ। मैले यसको बारेमा धेरै भिडियो बनाएको छु। र यदि तपाईँ भागेर काम गर्दै हुनुहुन्छ साउदी अरबमा, इलिगल हुनुहुन्छ भने तपाईँलाई नेपाल जानको लागि तपाईँको दुईवटा अप्सन छ। कि त पुलिसमा पक्राउ गरेर तपाईँ नेपाल जानु पर्यो, कि त नेपाल एम्बेसी। तपाईँले दुईवटा अप्सन रोज्न पर्ने साथीहरू नेपाल जानको लागि, र अरू अप्सन केही पनि छैन। यहाँ मैले कुरा के गर्न लागेको भने साथीहरू, धेरै हाम्रो यस्तो नेपाली दाजुभाइ ठग पनि छ यहाँ साउदी अरबमा। साउदी अरब मात्र नभएर धेरै देशमा छ हाम्रो नेपाली दाजुभाइहरू यस्तो, र अरू कन्ट्रीको मान्छे पनि छ। तर म अरू कन्ट्रीको बारेमा कुरा गर्न चाहन्न, हाम्रो नेपाली दाजुभाइको बारेमा कुरा गर्न चाहन्छु। र तपाईँलाई नेपाल पठाउँछु भनेर 2000 3000 रियाल माग्न सक्छ। मेरो एम्बेसीको मान्छे छ र म एम्बेसीमा मान्छेसँग लगाएर नेपाल छिटो पठाउँछु, छिटोभन्दा छिटो, धेरै टाइम लाग्ने छैन भनेर तपाईँसँग पैसा लिनेछ र त्यो पैसा तपाईँले दिनुहुन्छ। ल म नेपाल जान चाहन्छु, मेरो समस्या छ, इलिगल भागेर काम गर्नुभएको छ, तपाईँले धेरै दुःख गरेर तपाईँले पैसा जम्मा गर्नुभएको छ नेपाल जानको लागि, र तपाईँ नेपाल जानको लागि कुनै ठगको फन्दामा पर्नु भएन। त्यो ठगले तपाईँलाई नेपाल पठाउँदैन। कसैको विश्वास गर्न यो जमाना गाह्रो छ साथीहरू, कसैको विश्वास नगर्नुहोला। तपाईँ नेपाल जान चाहनुहुन्छ भने तपाईँको अप्सन दुईवटा छ, कि त तपाईँ पुलिसले पक्राउ गरेर नेपाल पठाउनुहुन्छ तपाईँलाई, नत्र नेपाल एम्बेसी। नेपाल एम्बेसीमा जानुभयो भने तपाईँलाई फाइनल एक्जिट लगाउनेछ नेपाल एम्बेसीले। जवाजातमा गएर नेपाल एम्बेसीले तपाईँको फाइनल एक्जिट लगाइदिनेछ। र तपाईँ कुन ठाउँको हुनुहुन्छ, तपाईँ जिद्दामा हुनुहुन्छ भने तपाईँ पहिले जिद्दामा, तपाईँ सुरुमा जिद्दामा आउनुभएको थियो भने तपाईँको एम्बेसी जिद्दा एम्बेसीमा गएर तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईँ रियादमा आउनुभएको थियो, तपाईँ कम्पनी रियादमा थियो भने रियाद एम्बेसीमा गएर तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। यसको बारेमा मैले अलरेडी भिडियो बनाएर तपाईँलाई पहिला नै जानकारी गराउन दिएको छु। र तपाईँलाई फाइदा के छ भने साथीहरू, नेपाल एम्बेसीदेखि तपाईँ नेपाल जानुभयो भने तपाईँ फेरि केही वर्षपछि साउदी अरब आउन सक्नुहुन्छ। 5 वर्ष या 6 वर्षपछि तपाईँ साउदी अरब फर्किन सक्नुहुन्छ। र तपाईँ पुलिसले पक्राउ गरेर नेपाल जानुभयो भने कहिले पनि तपाईँ साउदी अरब आउन सक्नुहुन्न। लाइफ टाइमको लागि तपाईँलाई ब्यान हुनेछ साउदी अरब। एउटा नेपालीले दुःख परेको बेलामा सहयोग गर्ने हो, यो होइन कि इलिगल भएर भागेर काम गर्न एकदम दुःख छ र त्यो डरै डरै काम गर्नुपर्ने हुन्छ र एकदम गाह्रो काम गर्नुपर्ने हुन्छ। म अलिकति पैसा जम्मा गरेर आफ्नो देश फर्किन चाहन्छु भनेर तपाईँ यति दुःख गरेर पैसा कमाउँदै हुनुहुन्छ भने साथीहरू नेपाल एम्बेसी जानु होला। नेपाल एम्बेसी जान म तपाईँलाई अनुरोध गर्छु। कसैले पनि तपाईँलाई नेपाल पठाउन सक्दैन। तपाईँ कुनै पनि हालतमा तपाईँ नेपाल जान सक्नुहुन्न। तपाईँलाई म नेपाल पठाउँछु भनेर कसै ठगले भन्ला, त्यो ठगको फन्दामा तपाईँ नपर्नुहोला। मैले अघि नै भनिसकेँ, नेपाल जानलाई दुईवटा अप्सन छ, कि त तपाईँ पुलिसले पक्राउ गरेर जान सक्नुहुन्छ, नत्र नेपाल एम्बेसी। नेपाल एम्बेसीले तपाईँलाई फाइनल एक्जिट भिसा लगाएर नेपाल पठाउने हो। त्यही कारणले गर्दा साथीहरू, तपाईँलाई कुनै पनि मान्छेले म नेपाल पठाइदिन्छु भनेर तपाईँलाई प्रलोभन आश देखाएको छ भने त्यो गलत हो। त्यो मान्छेले तपाईँलाई नेपाल पठाउन सक्दैन। जुनसुकै कन्ट्रीको मान्छे होस्, जुनसुकै देशको मान्छे होस्, तपाईँलाई नेपाल पठाउँछु, मेरो एम्बेसी मान्छे एकदम नजिक छ, त्यो मान्छेलाई भनेर म छिटोभन्दा छिटो नेपाल पठाइदिन्छु, मलाई यति पैसा दिनु, 2000 3000 रियाल, 1500 1000 रियाल यति दिनु र म छिटोभन्दा छिटो नेपाल पठाइदिन्छु भनेर तपाईँले भनेको छ भने त्यो मान्छेको विश्वास नगर्नुहोला। त्यो मान्छेले तपाईँलाई ठग्दैछ भनेर तपाईँले जान्न जरुरी छ। यदि बुझेको छैन भने पनि मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नु, म यसको रिप्लाई तपाईँलाई कमेन्ट मार्फत नै दिनेछु। अर्को विषयमा कुरा गर्नु साथीहरू, यदि तपाईँ साउदी एयरलाइन्समा ट्राभल गर्दै हुनुहुन्छ, साउदी फ्लाइटमा तपाईँ जाँदै हुनुहुन्छ जुनसुकै ठाउँमा भने तपाईँले 5 लाख रियाल जरिवाना र 5 वर्ष जेलको सजाय भोग्न पर्ने हुन्छ। त्यो के हो त भने साथीहरू, तपाईँलाई कुनै पनि सामान दिनेछ त्यहाँ, जस्तै मानौँ एउटा एयरफोन दिनेछ कुनै गीत सुन्नलाई, कुनै भिडियो हेर्नलाई एयरलाइन्सभित्र, फ्लाइटभित्र। र तपाईँलाई जाडोको महिनामा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँलाई जाडो भयो भने ब्ल्याङ्केट पनि दिन सक्छ फ्लाइटभित्र, तपाईँलाई कुनै पनि चिज दिन सक्छ। त्यो चिज तपाईँले चोरी गर्नुभयो भने या पकेटमा हालेर ल्याउनु भयो भने या तपाईँले जुनसुकै चिज ल्याउनु भयो भने त्यो तपाईँलाई सिधै जेल 5 वर्ष हुनेछ र तपाईँलाई 5 लाख रियाल जरिवाना हुनेछ। तपाईँले स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई झुटो न्युज अहिलेसम्म बनाएर दिएको छैन, यो सत्य न्युज हो साथीहरू। होसियार रहनुहोला, कुनै पनि गलत काम तपाईँले नगर्नुहोला। एउटा एयरफोन लागि तपाईँले आफ्नो जिन्दगी नबिगार्नुहोला। तपाईँलाई 5 वर्ष जेल र 5 लाख रियाल जरिवाना हुनसक्छ। त्यही कारणले गर्दा पनि एयरलाइन्सभित्र जुनसुकै सामान दिन्छ तपाईँलाई, त्यो सामान एउटा सानो एयरफोन किन नहोस्, त्यो तपाईँले आफ्नो जेबमा नहाल्नुहोला। तपाईँलाई त्यहाँ चेकिङ गर्दाखेरि समायो भने एकदम गाह्रो हुनेछ, तपाईँलाई समस्या पर्नेछ।
साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने म यस्तै खालको जानकारी लिएर तपाईँहरू समक्ष आउनेछु। भिडियो हेरिसकेपछि एक लाइक गर्न नभुल्नुहोला। तपाईँको मनमा लागेको गुनासो, तपाईँलाई केही समस्या छ भने मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, किनभने म त्यसको एन्सर तपाईँलाई कमेन्ट मार्फत दिनेछु। फेरि भोलि नयाँ भिडियोको साथमा म तपाईँहरू समक्ष आउनेछु। नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।